7 6 12 होइन, 13 हो।
13 हौ। अहिले म त तातो तातो गु भेट्यो भने सर्लप्पै निल्थेँ हौ। त्यो बाबालाई आराममा बसेको छु गएर।
साथी यता यता मलाई एउटा भन्नु कि।
फोहोर चाहिँ हो त्यसरी बटुल्ने। त्यो हिँड्दै गरेको छ यो थोरै खाने, उसको नाम चाहिँ मोडल पिआर हो क्या फेरि। कस्तो सेम मोडल यता फर्किँदै
झरेको छैन, झरेको छैन।
हो, घोपिरहेको छ, झरेको छैन अरे।
होइन, त्यो घोप्टेको भन्ने नि त।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। त्यही भएर तपाईँहरूको लागि भनेर अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू होइन। अनि तपाईँहरूले बारम्बार भनिरहेको बेबोको भिडियो खै, बेबोको बारेमा किन केही नभनेको भनौँ, बेबोको भिडियो आइसक्यो, हेर्नुभएको छैन भने गएर हेर्नु होला, अवश्य सबैले हेरिसक्नु भएको होला। अनि आज चाहिँ हामी पिकनिक जाँदैछौँ। आज चाहिँ ओरिजिनल पिकनिक हुनेछ। कस्तो भन्दाखेरि उतै लगेर पकाई तुलाई गरेर सबै खाने। तपाईँहरूले त्यो भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पनि हाल्नुहुनेछ र तपाईँले टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला साथीहरू होइन। अनि सबै केटाहरू चाहिँ गइसक्यो, मेरो चाहिँ भिडियो पोस्ट गर्नु पर्ने थियो र अलिकति ढिलो भयो, अनि म चाहिँ पछिबाट जाँदैछु है। हेरौँ अब आजको भिडियो के कस्तो हुन्छ है त। अनि साथीहरू फाइनली म चाहिँ आधी बाटो आइपुगिसकेँ है। बाटो देख्न सक्नुहुनेछ, ए यस्तो छ। अब यो कहाँ भन्नु होला, यो चाहिँ हामी चाहिँ आज चाहिँ शिवझट्टा जाँदैछौँ साथीहरू होइन। शिवझट्टामा टक्क हल्का पिकनिक सिकनिक जस्तो होइन, केटाहरू अगाडि गइसक्यो। अनि म चाहिँ आउँदै थिएँ। आज जस धरानमा घाम चाहिँ लागेको छैन साथीहरू होइन, तर हल्का अहिले चाहिँ लागिरहेको छ, ठिक्क लागिरहेको छ है होइन। अनि त्यही भएर पनि ल आज त मौसमले च्यालेन्ज गरौँ भनेको केटाहरूले, के गर्ने त भनेको, ल अन्त जाऊँ पकाएर खाऊँ बनभोज भनेको, ल अन्त ठिकै छ भनेर हिँडेको होइन। अनि यति दामी छ, जस कति धरानको मान्छेहरूलाई थाहा छ शिवझट्टा आउनुहुन्छ, पिकनिक खानुहुन्छ होइन, थाहा छ, कतिलाई त थाहा हुँदैन नि त। जस पिकनिक भन्नाले पनि यसो कोही बेला टक्क केटाहरू मासु पोलेर खानु चाहिँ सेरा शिवझट्टा एकदम सही छ क्या। कुन ठाउँ होला यो, कुन गाउँ होला, कुन गाउँ होला, कुन ठाउँ होला, नाइस देखिरहेछ है। मेरो नयाँ फोन हो नि त हौ, बुढीले किनिदिएको होला। साथीहरू यहाँदेखि लाग्यो, ढिलो नगरिकन फेरि केटाहरू रिसाउँछ त्यत्तिको। जहिले बिहान हिँड्ने भनेको हेर्नु न, बिहान गर्दा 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 1 बजिसक्यो यार। अहिले चाहिँ टक्क म आइपुगेँ होइन। यो चाहिँ कहाँबाट आउँछ भनेपछि धरान टक्क जाँदाखेरि त माथि माथिल्लो पेट्रोल पम्प छ नि, के पेट्रोल पम्प हो, शिवझट्टा, ए शिवधारा, शिवधारादेखि त्यो चेकिङ आइपुग्छ, पेट्रोल हाल्ने ठाउँ आइपुग्छ होइन, पेट्रोल हाल्ने ठाउँ आइपुग्छ। त्यहाँदेखि चाहिँ थोरै उकालो आउँदा चाहिँ देब्रे साइडमा चाहिँ आर्मीहरू पनि हुनुहुन्छ त्यहाँ होइन। त्यहाँदेखि राइट साइड चाहिँ लाग्ने बाटो छ क्या ठिक्क यो चाहिँ। त्यहाँदेखि आउँदा आउँदा चाहिँ हामी यो बाटो भनेर आइन्छ होइन, आउँदा आउँदा। अनि यहाँ चाहिँ एउटा बोर्ड छ, यहाँ के छ भन्दाखेरि चाहिँ देख्नुहुन्छ भेटार जाने बाटो, शिवझट्टा जाने बाटो, शिवझट्टा जाने बाटो यता हो होइन। अनि यहीँदेखि पनि भेटार पनि जान्छ, यो बाटो भेटार जान्छ, यो बाटो शिवझट्टा जान्छ। जस्तै हामी कस्तो ढुङ्गामै खोपेको कस्तो राम्रो छ यार। ल साथीहरू यहाँदेखि लाग्यो म, फेरि ढिलो गर्नु हुँदैन। आइ चाहिँ पुग्यो शिवझट्टा है। ए शिवझट्टा केटाहरू त हिँड्दैछ त उकालो। कहाँ हिँडेको? खोलामा नबस्ने, खोलामा नबस्ने। ल ल अरू चाहिँ यहाँ माथि। आमामा माथि हिँडेर जानु, बरु यतै बस्नु पर्छ क्या, खोलामै बस्नु न यार। ल साथीहरू हतार हतार गएर भन्नु पऱ्यो अगाडि, तिनीहरू माथि जान्छ जस्तो छ, त्यहाँदेखि माथि मन्दिर छ क्या फेरि। अब अहिले चाहिँ टक्क म लागेँ है, केटाहरू माथि छ, जाँदैछौँ। अब यहाँ चाहिँ पहिला पानी थियो क्या साथीहरू यो खोलामा, अहिले हेर्नु न पानी छैन, अनि खोला सबै सुक्खा रहेछ क्या। पहिला चाहिँ हामी उ त्यतातिर बसेर खान्थ्यौँ क्या, पानी पनि हुन्थ्यो, शीतल पनि हुन्थ्यो होइन। अहिले त पानी सानी केही रहेनछ, केटाहरू त लाग्यो उकालो, अब कहाँ जान्छ, जहाँ गए पनि केही खानै त हो। शिवझट्टा मन्दिर प्रवेशद्वार यो चाहिँ गेट, यहाँदेखि चाहिँ अब टक्क लाग्छु। तर यस्तो पनि टक्क हिँड्दा हिँड्दा गलेको छ भने होइन, टक्क त्यतिखेर मासु भात पायो भने त आमा त्यो माथि सुँगुरको मासु, yes yes yes, nice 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 nice. ओह दुईजना यहाँ। आज चाहिँ के के बोकेको छौँ भने आज चाहिँ भाँडा कराई कन्ती सन्ती सबै चलाउने सलाउने सबै बोकेको छौँ क्या, किनभने कति पोलेर खानु क्या, हुनु त पोलेर पनि खान्छु तर भातको लागि भाँडा पनि बोके। ए चामल छ नि होइन, मेन चाहिँ चामल हो।
मेरो त यही मेरो त यही खालो।
यतिमा खाएको लगाउँछिस्?
चार फेर खानुपर्छ नि त।
त्यही भएर सबै भाँडा बोकेको कारणले गर्दाखेरि चाहिँ आज भात पनि खाइन्छ होला होइन? खाइन्छ नि कहाँ मायाको यार, त्यत्रो लिएको छौँ। यतिको चाहिँ गर्नुपर्छ है खानुको लागि मेहनत। ल
भलिबल खेल्थ्यो नि त।
अनि केटीहरूको त हान्दिहाल्छ नि त।
गन्सन रोस क्षितिज अरे तेरो नाम है? यहाँ त नाम पनि साथीहरू यस्तो यस्तो छ कि यहाँ अब के भन्नु
भए त्यो गद्रेसुली पाखादेखि स्टार्ट गर्न त।
स्लिप
भन्दिनँ साथीहरू। अहिले एकछिनमा अब त्यहाँ खाँदा खाँदै बा त्यो धेर खाएको सुरमा नाम भएन भने तपाईँहरूले सुनि नै हाल्नुहुन्छ है। के अरे त्यो हिँड्दै गरेको छ यो थोरै खाने, उसको नाम चाहिँ मोडल पिआर हो क्या फेरि।
स्लिप not हो।
कस्तो सेम मोडल यता फर्किँदै आहा कस्तो नाइस देखेको यार। फाइनल साथीहरू हामी शिव झट्टा मन्दिर चाहिँ आइपुगिसक्यौँ। शिव मन्दिर यहीँभित्र हो है, यहाँ देख्न सक्नुहुन्छ। यहाँभित्र पसेर पनि देखाइन्छु म। ओम नमः शिवाय है, यो चाहिँ शिव मन्दिर हो। हामी चाहिँ यहाँबाट जान्छौँ है। अब चाहिँ यहाँबाट पर गएर त्यहाँ बसेर चाहिँ पकाएर खान्छौँ हामी। पहिलाको भन्दा धेरै दामी भएको छ यार। तर गाइस हेर्नु न पहिरो गएको, आमा कस्तो डेन्जर छ यार। ओइ के भयो? अँ बल्ल देख्यो, हेर्नु त पहिरो गएको भए यस्तो डेन्जर छ नि।
यो चाहिँ
साथीहरू हामीले चाहिँ के गरेको छौँ भने पकाउने भाँडा र पकाउने कराई मात्रै लिएको छौँ होइन, अरू थालबटुको केही लिएको छैनौँ हामीले। किनभने अरू पाकिसकेपछि त हामीलाई खानु जेमा पनि हुन्छ नि होइन। अब कुनै पातलो ढुङ्गाहरू ओछ्याएर, पत्ताहरू ओछ्याएर, अब यता केराको पत्ता त कहाँ पाउनु, सानो सानो पत्ता छ, एउटाले बोकेर हिँडिसकेको पत्ता। मैले चाहिँ त्यो एउटा कागज भेटेको थिएँ, अब त्यसमा हुन्छ कि केमा हुन्छ, जसरी पनि खाने चाहिँ खाने नै हो क्या, त्यतिकै पकाएर चाहिँ छोड्नेवालामा छैनौँ हामी है। आमा कस्तो बबाल दिएको यहाँदेखि त भिड त भए। अनि उयो पाइपको पानी क्या, खाने पानी।
यहाँको पानी त्यो जताको क्यामहरू नै हो।
अँ क्यामहरू नि होला सायद, क्यामहरू जस्तो लाग्छ मलाई चाहिँ। क्यामहरू अब धरान बजार कता कता गएको छ, यहाँ आएर भालु खोलाको पानी लास्टै उयो भएछ नि त नि। ए चढ्ने ठाउँ कहाँदेखि चढ्ने? चढ्ने ठाउँ यहाँ थियो, ए चढ्ने ठाउँ यही हो। भर्याङ त यस्तो भएछ,
यहाँ थियो होइन चढ्ने ठाउँ।
यस्तो भएछ भर्याङै। ल अँ यस्तो चढेर जानुपर्ने भयो।
माथि नै जानु है, याद गर्नुहुन्छ म ढुङ्गा
बिस्तारै माम्स बिस्तारै।
झोला छैन
फुटबल खेलाडी भएछ हाम्रो जिन्दगी त साँच्ची नै है। अस्ति पनि त्यो यत्रै बाटो चढेको अस्ति
त्यो भाइलाई दिएन त, यहाँ बिचमा आइज त। ओए मान्छे मान्छे छ माथि
हो
अझै माथि जाउँ न
मान्छे मान्छे छ ला,
हामी जाउँ न माथितिर
माथि मान्छेहरू छ अरे साथीहरू। अब बिल्ला हुन्छ जस्तो छ, कसरी जाने कसरी खाने कसरी पकाउने। माथि अरू पनि ठाउँ होला नि त बस्ने ठाउँहरू कि छैन हौ?
तिनीहरूभन्दा माथि जाउँ न।
अँ तिनीहरूभन्दा माथि जाउँ न त ल। आमामा
तर त बाइकहरू त थिएन त होइन भाइ?
जाम आदि मानवहरू जाम
ओए
जाम जाम आदि मानवहरू छिटो छिटो।
आदि मानवहरू भन्दैछ त हौ यहाँ त नि।
ए कसले भनेको त्यो चाहिँ पुरै मानव हुने गरौँ है।
ऊ यता हाम्रो कहाँ
होइन यतै हो।
यसरी कतै जाने बेला चाहिँ यस्तो भिर अलिअलि चाहिँ चढ्नै नै पर्ने क्या, तर ठिकै छ नि त होइन।
झन् भोक लाग्ने भयो।
ओ झन् भोक लाग्ने भयो, कुन्ताको भोक लागिरहेको है,
ल है, यो चाहिँ सानो खेल होइन
सानो खेल होइन नि यार।
नगरेको रहेछ हौ।
त्यो भनेको चाहिँ हुम्ला जुम्लाको बाटोमै
ए जाउँ न हौ छिटो, को माथि त अड्केको अड्कै भयो त नि यार। यहाँ थोरै भर्याङ छ होइन, यति मात्र हो भर्याङहरू होइन।
यहाँ अर्को आदि मानव चढ्दैछ।
भर्याङ चाहिँ यहाँ पुरै थियो क्या पहिला चाहिँ, तर सबै पहिरो गएको भएर अहिले चाहिँ पुरा भर्याङ रहेनछ है। अब यस्तो धन्न रहेछ। फेरि म चाहिँ अलिकति फुर्तिलो भएर पनि होला कि यस्तो चाहिँ पाकपुक चढिहाल्ने क्या, केटाहरू त अघि घिसिरिँदै थियो नि। ल जाउँ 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 जाउँ, धेरै यतिमा टेकेर जानुपर्ने, यहाँदेखि तल झऱ्यो भने अब यही पानी हो क्या साथीहरू तल जाने हाम्रो। यी यत्रो छ क्या यहीँ, यहाँदेखि हेर्दा हामीभन्दा अगाडि पनि आइसकेको रहेछ मान्छेहरू है। यो पानी चाहिँ घोपाकाम पुग्छ अरे। ल जाउँ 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 ग्यास। ल साथीहरू बल्ल बल्ल आइपुग्यौँ आउनु चाहिँ, तर होइन यहाँ चाहिँ भिड रहेछ क्या मान्छे, यता नि मान्छे छ यता नि मान्छे छ है। अब कहाँ बस्ने कहाँ बस्ने भइरहेछ है। अब यो बाइक अरू ठाउँै छैन जस्तो लाग्छ क्या हामीलाई चाहिँ, तर हुनु पनि सक्छ। हाम्रो केटाहरू चाहिँ ठाउँ खोज्नुको लागि जाँदैछ, त्यता त छैन होला हौ।
ढुङ्गाले बगाउँछ होला हौ। बा कस्तो कस्तो चढ्नु परेको फेरि।
कस्तो ठाउँमा गएको छ अरे त नि। ल जाउँ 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 छ। ल हामी लाग्यौँ अब त्यहाँ, यहाँ नबस्ने हामी धेर झ्याउ झ्याउ भयो क्या, गीतहरू बज्दैछ, कपिराइट लाग्छ क्या यसरी।
यस्तो बाटो हिँड्नु परेको छ साथीहरू, किल्छ भने यस्तो छ बाटोहरू है। आमामामा, यहाँदेखि हामी आएको मान्छे आउनु हुँदैछ, यत्रो तलदेखि आएको हामी अझ माथि जान्छौँ यहाँदेखि। हामीलाई हुँदो रहेछ फेरि खानुको लागि चाहिँ फेरि यस्तो फेरि यत्रो भिर चढ्नु पर्ने अरे। आमामामामा, के हो यो?
बाटो छ, पानी छ,
अनि त्यहाँ त फेरि अर्को भिर नाङ्नुपर्छ।
ल जाउँ जाउँ। तल यता पनि मान्छे बसिरहेको छ, यता पनि मान्छेहरू बसिरहेको छ होइन। अनि उनीहरूलाई किन डिस्टर्ब गर्नु, उनीहरू पनि आफ्नो धुन बसेको छ।
अर्को
सो त्यही भएर चाहिँ हामी यतादेखि यता माथि जान आँटेको है।
ओभर खाँदो रहेछ हौ।
आमा टेक्ने ठाउँ यस्तो छ त हौ।
हात ल्याउनु पुरो
ओइ ओइ एकछिन भयो ठाउँ खै ए भयो त नि, झन् मुहानमै आइपुग्यौँ हामी। ल nice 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 nice.
सिमी साग पनि रहेछ माथितिर।
ए ल ल ल, सिमसाग सिमसाग सबै छ। अब त्यस्तो भोक लागिरहेको छ, जाउँ जाउँ सुरुमा भोक लागिरहेको छ सुरुमा। बाटो यस्तो छ है गाइस, हामी चाहिँ अब खास चाहिँ हामी त्यस्तै त्यस्तै सर्च गर्दै हिँड्छौँ क्या, कुन ठाउँमा बस्न लागेको छ। तपाईँहरू पनि यति शिव झटाइहाल्नु हो भने चाहिँ ए छेत्तेरिको यार कस्तो गिद्यो यस्तो भिर चढेर आउनु। यो चाहिँ झर्ना हो, यहाँदेखि तल हामी चाहिँ माथि डाँडामै छौँ अझ होइन। मैले चाहिँ अस्तिदेखि भनेको थिएँ साथीहरू होइन, जङ्गल सङ्गल आयौँ भने चाहिँ मासु पोलेर खाना आयौँ भने दाउराको चिन्ता हुँदैन क्या, दाउरा पानी हेर्नु नि होइन यहाँ यो।
घाममा जानु, घाममा
ल साथीहरू, अब यहाँ दाउरा खोज्नेहरू खोज्दैछ होइन, यहाँ चुला बनाउँदैछ विकासले। ए चुला पकाउनै पऱ्यो, यता रेडी हुँदैछ, आमामा मासुहरू यता रेडी हुँदैछ।
दिनु पऱ्यो यहाँ
ल ल ल गर्नु पऱ्यो, छिटो छिटो गर्नु पऱ्यो। म चाहिँ फेरि यस्तो बनाउने तुलाउनेमा म घरमा मात्र बनाएर खुवाउने ओर्ने भनेको, बाहिर त म केही गर्दिनँ नि फेरि। अनि
जोसै चल्दै चल्दैन
कस्तो पातिएको सुन, त्यो त कानमै पातो नसुनेको।
लाइटर ल्याएको छ
होइन, पुरा मिसिरहेको छ नि त।
के हो यो फेरि?
फोहोर नगर है, यहाँनिर मान्छेहरूले देख्यो भने
बा यस्तो पनि खाइन्छ है।
हल्का हल्का
हामी तल सायद तल गएर होइन,
होइन, यो पानी फिल्टर भइहाल्छ नि। विदेशतिर नि पकाएको ड्रेनमा कुदेको पानी छ नि, त्यही पानी फिल्टर गरेर खुवाउँछ क्या।
फिल्टर हुन्छ।
समुद्रको पानी खान्छ नि उता झन्।
हेर त हाल्नु यहाँ
आमा कस्तो खाएको,
अब थोरै अलिक
कस्तो रमाइलो हुन्छ यो खाँदा।
डटपट हुन्छ।
अब डटफट हुन्छ
अब हल्का कुकिङ सुकिङ न त तिमीहरूलाई फेरि स्वादै पाउँदैन जस्तो भयो
हो त त्यो। ले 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 ए चढाइस्,
चढाएको हो म त स्यास्यास गरेर।
ए मासु पो दिन्छ, बोसो चाहिँ लिन
मैले त चाहियो त्यत्रो चार्जेस न मासले
ऊ रन
लिनुहोस् न यो मैले खाँदिनँ।
त खाना
ओ त्यही छ
अँ उयो बोसो हो त चाहिँ हो यो
चढेको छैन।
चढाएको खानु।
अनि प्रकृति पूजा गर्नुपर्ने हामीले अनि हो। अनि
जहिले चाहिँ मासु हुँदा चाहिँ सानो रिसाएको हुँदैन, किनभने बाँड्नुपर्छ क्या। पोल चाहिँ एक्लै खान खोज्छ नि यस्तो दामी।
साथी यता यता मलाई एउटा भन्नु कि अस्ति नै मैले इटरीबाट ल्याउँदाखेरि क्या मेरो भाइहरू प्यारो प्यारो भाइहरू छ क्या उता इनरुवाको इटरी बस्छ उनीहरू पनि एउटा क्रिस लिम्बू, विकास लिम्बू फोटो खिच्छु भन्दै थियो क्या बुहारीसँग। अनि होइन होइन फेरि बुहारी होइन भनेर पत्ताको पनि थिएन कि।
ए
आज चाहिँ यो भिडियोबाट भाइहरूलाई सम्झेको छु भने अब कुनै दिन आउँछु म, यिनीहरू बोलाइरहेछ मलाई, उनीहरूले भ्याएको छैन, भ्याएको दिन आउँछु अनि धरान आएर तिमीहरूलाई लिएर म भेटाइदिन्छु ल भाइहरू।
दुइटा मेरो राम्रो छ भनेको नहान्नु फेरि अस्तिकोले त आङ्कुशेले मात्रै चोर्दै म त फेरि सिधै हो नि।
कस्तो हो यो माया भन्ने चिज थाहा नपाए। पका न हौ, पका यार, भोक लागिसक्यो यार, केही नखाइ पो आएको त।
यो चाहिँ कसले डटपट गर्छ हो भन, सबै आफै।
अनि कुक भइसकेपछि त्यति त गर्नु पर्दैन नि अब।
अब यसै पकाइदिने हो बाहिरबाट।
ओइ त्यसो लग न बा, अलिअलि त पका न, यस्तो छ कसरी पकाउँछ त्यसमा?
यसमा फोहोर गर्नु हुँदैन क्या, मिनी वाटरमा लिएर आइज न भने खोइ मिनी वाटर छ
खै को नि त नि अनि धुवा भयो, पकान हौ यार, भोक लागिसक्यो आम्मा, त्यत्तिकै यिनीहरू त अगाउँछ क्या त्यो खायो भने भात खानु पऱ्यो नि, मासु भात।
पहिले चटपटे खा होइन। सजिलै पाएको कुराहरू भनेको मतलब हुँदैन क्या।
अँ
अब यहाँनिर ओरिजिनल वैद्यक आएको छ भनेर तिमीलाई के थाहा?
को ओरिजिनल पैदा
म
अनि मोडल पिआर भनेको होइन?
त्यसपछि भित्री कुरा पो त यो त ओरिजिनल।
ए भित्री नाम हो यो चाहिँ, कतिवटा नाम हो। अनि अहिले त वैद्य पनि हेर्छौ अनि मोडल पिआरदेखि त।
ल वैद्य भनेको थाहा छैन, हरेक कुराको जडीबुटीबाट होइन
वैद्य भनेको नागा बाबा नि।
नागा बाबा भन्दैन त्यसलाई, के भन्छ भने त के यो छ नि, यो एउटा यो के को रुख हो, यहाँबाट पनि एउटा यस्तो जराबाट पनि निस्किरहेको छ क्या यहाँ एउटा दबाई।
के चाहिँ चोप? ए त्यसको बारेमा पढेको?
हो, त्यसलाई भन्छ वैद्य भन्छ। ल
ए
नुन चाहिँ छैन क्या।
अलिकति पढ्नु पऱ्यो क्या, एकैचोटि कहाँबाट निस्केर कताबाट निस्केर। अब
कति पढ्नु पढेको त हौ मैले त नि। अनि
खै अब कुनै भ्लगरमा त अब स्कुल पनि पुगेको छैन, गेटसम्म मात्र पुगेको, त्यहाँदेखि फर्केको भन्ने त छ त नि। अब के भन्नु त्यो भन्ने प्रमाणै छ कतिमा त। म चाहिँ के अरे महेन्द्र क्याम्पससम्म चाहिँ पुगेको हो।
मेरो दाइको फेभरेट ल्याइदिएको है।
के हो यो? ए अब मासुमा सिमसाग ल पका त, लु अब चाहिँ पका त। ओइ ल त मोडल ओइ अहिले त दादाको नाम मोडल प्यार होइन नि फेरि वैद्य अरे।
चप्ली लिन, चप्ली म हिँडिसकेको छैन क्या।
वैद्य चाहिँ नभए मोडलै ठिक छ हौ दाइ।
होइन अब के गर्नु, कति प्रोटिन छ, कति क्यालोरी छ,
त्यो सिमसागमा
चप्पल देऊ न तिम्रो।
यहाँ पनि छ। यसलाई भन्छ वैद्य क्या, यिनीहरू के जान्दैन। यहाँ देखा त, यहाँ यसमा पनि छ,
ए के छ यो?
हौ खुट्टा
धनियाँमा पनि छ, कति क्यालोरी छ, कति प्रोटिन छ होइन, सबैमा हुन्छ।
मेरो चाहिँ कत्रो छ त हौ नि।
जानेर खानु पऱ्यो क्या।
तर जस पढेको भनेको पढेको, तर 7 पढेर चाहिँ किन छोडेको?
सात
अरे झुट बोल रहा है, ये झुट बोल रहा है।
सात होइन, 7 + 6
कति? 7 + 6 भन्ने कति हो?
प्लस 7 + 6 भनेको 7 6 12 होइन,
13।
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
13 हो।
13 हो।
अँ
म्याथमेटिक्स किन गलत भयो?
पढे अब सही हुन्छ त। ल साथीहरू यहाँ चाहिँ अब साग धुने कार्यक्रम हुँदैछ। ल आमा केटाहरूले साग धोएको यस्तो दामी, यस्तो दामी हुने भयो कि आज चाहिँ। अझ सिमसाग, लोकल सिमसाग यति मिठो हुने भयो, यति मिठो हुने भयो। अहिले छिटो पकाउने यार, सुरुमा भात चाहिँ पाएको छ, सेकुवा भनेको पछि खाइन्छ।
फुल ल्याउनुपर्छ। केटाहरू चुला चाहिँ दामी बनाइदिएको छ।
त्यो केटाहरूको भोक मेरो भोक देखेर मलाई यो भाँडा, भात पकाउने भाँडा, यो कराई को पकाएको रे चित्त बुझ्दैन जस्तो लागिरहेको छ।
मान्छे रुन्छ आज, को को रुने भयो होइन। कसले खान्छ यो? यो त अब एउटाले हानिदिन्छ त सबै।
कस्तो यत्रो कराई छ नि हेर्नु कति चाहिँ अट्छ यसमा। लु दुःख सुख कसरी हुन्छ पकाएर पुऱ्याएर भात चाहिँ 5 चोटि पकाउँदा हुन्छ कि, मासु चाहिँ एकचोटि एक एक पिसले एक एकचोटि।
ल 5 चोटि पकाउँछु म अब।
यहाँ के पकाउने अरे?
ठेकुवा।
चटपटे खाँदै के भोक लागिसक्यो, के भोक लागिसक्यो अहिले म त यहाँ छेउमा गु पाए पनि खर्लाप्पै खान्थेँ है भन्थ्यो नि त एउटा ओभर दामी बनाउँछ नि, के भयो नाम पनि यार, भक्ते दामी लाग्छ यार सिधै। थाहा नपाई बस्दो रहेछ नि, कहाँबाट ल्यायो होला, फेरि कसले ल्याएको हो। पिरो भयो साथीहरू, अब पिरो भइसकेपछि के गर्नुपर्छ, पानी खानुपर्छ। अब यहाँ पानी भनेको यही हो, एकदम शुद्ध पानी हो होइन, केही छ भित्र? केही छैन। त्यो फोका चाहिँ फेरि पानीकै फोका हो नि, फेरि स्पिड भएर बस्दो रहेछ नि, कहाँबाट ल्यायो होला, फेरि कसले। कस्तो खानु खानु पो मन लाग्यो त हौ। ल यता भात पनि है, यता मासु पनि अब पाक्दैछ, यता पकाउने कुक। ल ल ल पकाउँ पकाउँ पकाउँ। यता चटपटे खाने खाँदैछ, उता सागहरू केलाउने, सलाद बनाउने, यता मासु। आमामामा हो यतिको बिजी चाहिँ हुनुपर्छ है मान्छे भइसकेपछि चाहिँ।
लगाउला के
यो भात, अब यो भात चाहिँ फेरि पकाएर खनाएर फेरि अर्को पकाउनु पर्ने, यहाँ पुगेन, पुग्दै पुग्दैन। तिनजनाले खाइदिन्छु भन्छ, घरि एउटाले म एक्लै खाइसक्छु भन्छ, त्यही भएर दुई तिनचोटि पकाएर चाहिँ खनाउनु पर्छ भात चाहिँ। सुरुमा यो चटपटेहरू खाऊ, अलिक छिटो छिटो चटपटेहरू पानीहरू खाऊ,
म त उयो ज्वरो आइरहेको छु, म नखाने चटपटे त।
नत्र त नि सकाउँछु नि भन्छ नि। ओ खा चटपटे खा, पानी खा।
हो चटपटे पानीहरू खाइ पो हाल्नुपर्छ त, कहाँ घाटा भइहाल्छ नि यार। यसले हेर्दा चाहिँ यसको ज्यान हेर्नु नि सानो खाने जस्तो छ, खान्छ त्यति नै खान्छ फेरि। यसको गाँसले त सानोतिनो बच्चा त पुरिन्छ पो।
फर्स्टमा चाहिँ
अलिक पकाइ छिटो, म त भएन हौ। यसो बोल्दै पनि गरौँ है, अघिदेखि मुखै मात्र चलेको मात्रै देखिरहेको छु। यता अघि हानिसकेको जस्तो छ, मुख चपक चपक हुँदैछ त।
छैन। नगर्नु यसले त कस्तो कस्तो खिचेको
झन्डै झरो
पखालेर आउनु पर्यो।
कत्रो सानो दिएको आमामामा।
नयाँ तरिका, पहिलाको ढुङ्गामा पकाउँथ्यो होइन, यो चाहिँ नयाँ हो। यहाँले अलिकति यहाँले
के हो रक्सीमा बाजा बाज गरेको छ यिनीहरू त।
होइन हौ, अघि मलाई राखिदिएको र मैले खाएको छैन क्या।
सेत तिमीहरू यार त्यसो रक्सीमा नबाज है।
मोटै गर्नु गएको पहिलोचोटि
ल साथीहरू के हो
खनाउन भाइ, पकडा त म खनाउँछु।
बिजोग त ए बोलिसक्यो त सब।
अब यति गरेन त पुग्दैन, केटाहरू फेरि भरे खाएर अगाउनु पर्ने बेलामा खाएर रुयो भने त गिद्दै हुन्छ त। सो त्यही भएर चाहिँ फेरि भात अर्को पकाउँदैछ है, खनाइवरी
यति टमाटर नहाल्दा चाहिँ मिठो भएन भन्दैन है, खान्छ नि।
खानु चाहिँ खान्छ नि है।
तर अब यो परेपछि त बाबा नि यो हाम्रो दाइले भनेर क्या ला झरो त के गर्नु त्यसलाई अब।
ओइ ला ओइ यो tip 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 tip
होइन मेरो त चलन छैन नि फेरि।
टिप न कस्तो खालको
होइन हौ, आगो चुल्हालाई क्या यो छोड नि बिग्न हो न
चुला लगाएन हौ। बा अहिले खाइदिन्छौ यहाँले देख्यो भने।
अब।
ऊ आउँदैछ
होइन ल के होइन हौ,
ए होइन
भुइँमा झरेर देख्नु साथै थाहा पाउनु साथै हानिदिइहाल्छ क्या त्यसले, त्यही भएर भनेको छैन त्यहाँ देख्छ अहिले हान्छ फेरि त्यसले। साथीहरू हाम्रो चाहिँ यहाँ टक्क भात है यसरी राखेको छ। अब अर्को भात यहाँ बसाउनु आँटेको छ।
कसरी खान्छ भनेर मैले याद गरिरहेको छु क्या।
माथिबाट टक्क सिमसाग यहाँको लोकल है।
दामी छ यो।
आमा कस्तो बबाल थियो क्या।
यहाँ छ नुन त लाग्छ नि,
ल अब चाहिँ कलर दामी आउँछ क्या बाबा, धेरै नाल आएर ओइ।
सिद्धिसकेर पिर लागिसक्यो।
आमा ओ भयो होला ओइ।
होइन छैन।
बा यार गोबरै भङ्गी भइसक्यो यार, भइसक्यो नि यार।
यो चढाउनु पर्छ योहरूलाई।
यस चढाउनु पर्छ भन्नाले त डल्लै चाहिँ होइन हो, त्यसरी सुप मात्र चढाउनु, मासु यति चढाउने काम नगरे अघि नै चढाइसकेको सुरुमा। पाकेर पनि डढेर यत्रो भइसक्यो है। अलिक घटो यार मासु, घटो यार मासु घटो।
चस्मा चाहिँ मैले कहाँ पठाएको थिएँ दाइ?
ओइ नपोल्नु हौ धेरै यार, नपोल्दा है।
अब भयो।
ए उयो भइसक्यो मासु घटिसक्यो। अर्को फेरि पकाउनु सुरु भइरहेछ। अब अलिअलि खाने भए पो पुगोस् हौ मासु पनि यार।
अजिना हालेको थिएन यार।
कस्तो बबाल देखिसक्यो यार मासु। पोखायो तरकारी सबै पोखायो, करायो त पोखायो नि, अनि पोखायो नि सबै नै पोखायो। जानेनौ नि अघिदेखि जानेनौ भनेको
चलाउँदाखेरि अब गए त कसले चुल्हा बनाएको जस्तो, कसले चुल्हा बनाएको
सबै पोखायो। छ्या कस्तो खालको यार, छ्या तेरिका। अघिदेखि पुरा उफारेको थियो क्या कुक भनेको कसले फुर्कायो, कराई उफारेको उफारेको थियो, झारेछ नि मासु। लु
झरेको छैन, झरेको छैन।
हो घोपिरहेको छ, झरेको छैन अरे।
छैन।
होइन त्यो घोप्टेको भन्ने नि त।
छ्या कुराहरूले त खत्तमै गर यार। मासु हेर न पोखेर यार। कराई थाप्दैछ एउटाले, एउटाले मासु टिप्दै हाल्दैछ।
चुल्हा रिसाएर चाहिँ आज कस्तो लगाउने
ल
मासु चाहिँ छ कि यस्तो ग्रेभीहरू मात्र हो क्या, पोल्छ यहाँ।
टमाटर हो यही हो हाल्नु पऱ्यो। ल ओइ ऊ फेरि पछार्ने भयो, फेरि पछार यसको त छ्या स्टाइलमा अघि पनि घोप्ट्याएर उतल सब्जीहरू कराई घोप्ट्याएर
स्टाइल हो नि त हौ, स्टाइल बुझ बिस्तारै चलिरहेको छ मान्छेहरू कति राम्रो।
त्यो चलो भन्दैमा कहाँ त कराई घोप्ट्याउनु त स्टाइल देखाउने हो त।
मसला
ल अति हो नियर पुत्रण गाई भन्नेहरू जस्तो।
नुन मसला यो खोर्सानी
ओ त्यो प्लास्टिक झिकाल्नु है
यो यसरी मिठो हुन्छ क्या।
यार, प्लास्टिक प्लास्टिकसँग त नपकाएर झिकाल्ने यार त्यो प्लास्टिक यार। ओइ ए प्लास्टिक पकाउँदैछ यसले त, त्यहाँ प्लास्टिक हो
के थियो त्यहाँ मसला?
साफै बनाएछ मासु त। नगर्नु हौ यस्तो तिमीहरू त यार, हेर्न एक एक झिर लिएर सबैले।
कहाँ
तैँले एउटा झिर समातिरहेको छु, उता एक झिर यता एक झिर, खोइ मासु। ठिक्क कुराहरू यिनीहरू त। लु यहाँले उयो छ हौ। छ्यात्तेरिका यार, के एक दुई वचन यहाँ फर्केको त अघिको मासु त साफ।
कोसँग बोल्दैछौ यहाँ?
कहाँ जानु हौ म त यार।
हजुर ओइ सबै होइन यहाँले।
त्यो बाजेको छ्या
एकछिन है, एकछिन एकछिन प्रकाश एकछिन।
के उता एक दुई वचन बोलेको मासुको विषयमा त कराएको घोप्टाएर यता त आफ्नो झिर बोकेर पो हिँड्नु थालेछ। ल झिकाल न, खाइदिइहालौँ त।
आधी किलो 1 केजी।
ल सुनेको सुनेन होइन, पछाडिबाट के बनाउँदैछ त केटाहरू, कस्तो के दियो तिमी खाने बेला नपाँदा नि यार। कसले पादेको अहिले?
दाइ दाइ फस्किदिएँ मैले, फस्किदिएको।
मान्छेले हो पादेको? हाल हाल मासु पस्क्यो मेरोमा हाल्दै सुरुमा त्यहाँ।
पानीले मात्रै नहुँदो रहेछ, भात मासु चाहिने रहेछ।
म त यताको
अब चाहिँ को खाने?
ल है ल
ए साटेकै मासु फेरि नानु यही खानु पऱ्यो।
ए ल यस्तो खाने, अब यस्तो खाने साथीहरू। फेरि कसले ल्याएको हो जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म सधैँ जिन्दगी यो तिमी बिना।
सिमेन्ट स्वाद लाग्यो कि के हो? दामी हो।
ल साथीहरू फेरि अर्को लट थपेर ल्याएको है। भागा भाग छ त ओइ, ठिक्क ठिकै ठिक्क ठिक्क ढल्ला ढल्ला नि फेरि खाँदा खाँदै।
भोजको
मासु छ कि बोसो छ? भयो मासु त
साग चाहिँ खान नि।
साग यहीँ यत्रो छ। अगायो यस्तो खायो साथीहरू, आम्मा यहाँ अझ खाँदैछ, एकजना खाँदैछ है। अलिअलि हो त खाएको। आम्मा आम्मा आम्मा। यहाँ चाहिँ टक्क फोहोर मैला उठाउँदैछ सबै एक ठाउँ है। फोहोर मैलाहरू चाहिँ एउटा यहाँ बनाउनु हुँदैन है। खोला नालातिर होइन यस्तै पानी बगेर चाहिँ हामीले खानुपर्ने हुन्छ नि तल पुगेपछि। त्यो भएर चाहिँ यतातिर हामीले चाहिँ यो खोलाको छेउछाउतिर चाहिँ फोहोर गरेनौँ, हामीले यता कुनामा गरेको सबै टिपेर फेरि हामी लग्छौँ अथवा यहीँ कहाँ पोलिदिन्छौँ है। फोहोर चाहिँ हो त्यसरी बटुल्ने। यो त डोल्पा रोल्पा जाँदाखेरि हिँडेको बाटो जस्तो लाग्दो मलाई त यार। आमा यहाँदेखि चिप्लाउनु सकेन। अघिको मन्दिर हो तल। ए कस्तो हो यो माया भन्ने चिज थाहा नपाई बस्दो रहेछ नि, कहाँबाट ल्यायो होला फेरि कसले ल्याएको हो जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म सधैँ जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म सधैँ। ला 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 ला।